हामी यति बेला शङ्खरापुर नगरपालिका वडा नम्बर 6 साँखु स्थित शाली नदीमा आइपुगेका छौँ। यहाँ चाहिँ भक्तजनहरूको एकदमै धेरै भिड रहेको छ। आज विशेष गरी श्री स्वस्थानी व्रत कथाको अन्तिम दिन पनि रहेको छ। त्यसैले पनि यहाँ भक्तजनहरूको चाहिँ एकदमै धेरै भिड रहेको छ। बिहानैदेखि चाहिँ भक्तजनहरूको यहाँ भिड रहेको छ। यहाँ माधव नारायणको पनि दर्शन गर्न सकिन्छ। पुस शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिनासम्म भनिने श्री स्वस्थानी व्रत कथा आजबाट सकिँदैछ। आज अन्तिम दिन भएकाले शाली नदीमा स्नान गर्ने महिला तथा पुरुषहरूको चाहिँ धेरै भिड रहेको छ। यो स्थानमा चाहिँ एकदमै धेरै महिला अथवा चाहिँ अन्य भक्तजनहरूको चाहिँ भिड लाग्ने गरेको छ।
म चाहिँ शाली नदी दर्शन गर्न आएको छु। बिहानदेखि आएको, एकदमै भिड छ है शाली नदीमा चाहिँ। म आएको 3 वर्ष भयो, 3 वर्षसम्म पनि यतिकै भिड देखिरहेको छु। उद्देश्य त त्यही हो, आफ्नो इच्छा पुरा होस्, केही मनोकामना छ त्यो पुरा होस् भनेर आएको छु।
हामी यो महिनाभरि चाहिँ नि श्री स्वस्थानी माताको व्रत बस्छौँ होइन। बसेपछि अब पौष शुक्ल पूर्णिमादेखि बस्छौँ। आज माघ शुक्ल पूर्णिमा भयो। अनि आजको दिन हामी सबै भैरव सबै एक भएर भक्ति भएर गरे हुन्छ। अनि आजदेखि अब स्वस्थानी पनि सिद्धियो। अनि आज यो भैरवको फुल पखा सबै ल्याएर हामी शाली नदीमा दर्शन गरेर हामी सेडाउँछौँ।
आज हामी दर्शन गर्नलाई मेला चलेको हुनाले हामी अबरातै आएका हुन्छौँ। हामी यहाँ अहिले मात्रै होइन कि हामी जन्मेदेखि अब मर्ने बेलासम्म हामी आइपुगेको हुन्छ। आजै आउनको कारण चाहिँ भनेदेखि जति भक्त कति आउनु भएको छ, उहाँहरूको सुरक्षा कस्तो छ, के छ, हामी चाहिँ पनि यसो अनुगमन गरेर हामी हेर्नको लागि आएको।
भनेर आउनुभयो। हामी रहेको स्थान चाहिँ हिमाली पुत्री पार्वतीले स्नान गरेको ठाउँको रूपमा पनि परिचित छ। त्यसैले पनि यहाँ श्रद्धालु भक्तजनहरूले चाहिँ आफ्नो मनोकाङ्क्षा पुरा गर्नुको लागि उहाँहरू चाहिँ यहाँ आएर यो श्री स्वस्थानी व्रत कथा आरम्भ भएदेखि नै यहाँ चाहिँ आएर चाहिँ स्नान गर्ने चलन पनि रहेको छ, पूजापाठ गर्ने चलन पनि रहेको छ। माघ स्नान गर्ने क्रममा उहाँले शाली नदी यस क्षेत्रमा चाहिँ स्नान गरी नजिकै रहेका हरिहरूको पूजा आराधना गर्नुभएको पनि हामीले पढ्न सकिन्छ, भन्न सकिन्छ। स्वस्थानी देवीको पूजा गरेमा इच्छित फल प्राप्त हुन्छ भन्ने पनि जनविश्वास रहिआएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथ मुना घिमिरे, शाली नदी।